चाहिँ सम्पूर्ण ठाउँमा आफ्नो क्षमता चाहिँ प्रदर्शन गर्न पाइरहौँ। अनि जहाँ पनि हाम्रो यो भलिबल, अहिले यो भलिबललाई चाहिँ हामी कुनै ठाउँमा पनि अहिलेसम्म राखेको थिएन। अब यस्तै महिला भलिबलहरू चाहिँ पालिकाले र वडाले पनि राखिदियोस् भन्ने चाहन्छौँ।
जागृति 13, बुद्ध हिमालय 16।
कस्तो हान्ने
बुद्ध हिमालय 17, त्रिवेणी जागृति 13। जागृति 14, बुद्ध हिमालय 17। जागृति 15, बुद्ध हिमालय 17। बुद्ध हिमालय 18, त्रिवेणी जागृति 15। बुद्ध हिमालय 19, त्रिवेणी जागृति 15। बुद्ध हिमालय 20, जागृति 15। जागृति 16, बुद्ध हिमालय 20। बुद्ध हिमालय 21, जागृति 16। जागृति 17, बुद्ध हिमालय 21। जागृति 18, बुद्ध हिमालय 21। जागृति 19, बुद्ध हिमालय 21। जागृति 20, बुद्ध हिमालय 21।
विजयी भएका खेलाडी बुद्धसँग उपविजेता हुन सफल भएको छ। अब हुने खेल छात्र भलिबलतर्फको तेस्रो स्थानको लागि खेल हुनेछ र त्यसपछि हुने पहिलो स्थानको लागि खेल हुनेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला काभ्रे जिल्ला चाैरीदेउराली गाउँपालिका वार्ड नम्बर 5 केउरनीमा हामी आइपुगेका छौँ र यो टिम अहिले आजको यो राष्ट्रपति सिलको चाहिँ प्रथम महिला टोलीको हो र भलिबल टिमसँग चाहिँ आज हामी संवाद गर्न गइरहेका छौँ र उहाँहरूको जुन भिजुअल पनि हामीले खिचेर राखेका छौँ यो पनि तपाईँहरूले देख्न सक्नुहुनेछ र यो पनि हामी तपाईँलाई प्रसारण गर्नेछौँ। र यति बेला म टिम क्याप्टेनसँग के सोध्न चाहन्छु भने सेकेन्ड हार्दाखेरि चाहिँ के फिल भएको त?
कि नराम्रो फिल भयो, त्यस्तै जितिन्छ भन्ने सोचले खेलेको, त्यतिकै जितेन, होपलेस भयो। अनि त्यस्तै फर्स्टपटक गेम खेल्दा यस्तै भयो।
कतिवटा टिमलाई चाहिँ आउट गरेर आएको थियो?
हामीले छैन फर्स्ट
चारवटा टिमलाई आउट गरेर फाइनलमा आउनुभएको होइन त?
हजुर
यो फाइनलमा आइसकेपछि फाइनल खेल्ने बेलामा चाहिँ यो राष्ट्रपति सिल कप चाहिँ जित्छु भन्ने सबैलाई साहस भएको थियो, एउटा किसिमको आत्मविश्वास भएको थियो तपाईँहरूलाई
हजुर थियो थियो।
भएको थियो।
हजुर
यसमध्येमा कसलाई चाहिँ अलि म चाहिँ मेरो एउटा एनर्जेटिक भित्री रूपमा चाहिँ म एउटा बोल्छु भन्ने कसलाई के थियो? कोही
हाम्रो कसैलाई पनि थिएन, जित्छौँ भन्ने नै थियो।
हार्छ भन्ने फिल भएको थियो कि थिएन?
थिएन।
थिएन, जित्छौँ होला, राम्रै छ हाम्रो टिम पनि जस्तो लागेको थियो, राम्रै थियो, जित्छौँ जस्तो लागेको थियो।
तपाईँहरू सबै एउटा यही गाउँको होइन? अब यो कप लगेर के गर्नुहुन्छ त?
हजुर
एउटा जुन तपाईँले अहिले एउटा राष्ट्रपति सिल कप जित्नु भएको छ, जितेको छ होइन, अब हामी तपाईँहरूलाई एउटा के अब जिल्ला स्तरमा चाहिँ अब हामीसँग खेल्छु भन्ने एउटा आत्मविश्वास भएको छ?
छ।
पहिलोचोटि खेल्दाखेरि अब के हुन्छ के हुन्छ जस्तो लागेको थियो, हारिन्छ कि जितिन्छ कि भन्ने डर त सबैमा हुन्छ। अब पहिलोचोटि खेल्दा कुनसँग परेको थियो हामी, प्रभा कि कुन सरस्वतीसँग परेको थियो, अनि उहाँहरूलाई हामीले जित्यौँ। उहाँहरूको टिम पनि राम्रै थियो, हामीले जित्यौँ। पछि बुद्धसँगै परेको हामी त्यो बेला चाहिँ हारेको थियौँ, अनि अहिले जित्यौँ, निकै खुसी लाग्छ। अब यस्तै प्रदर्शन जिल्लामा नि गर्न पाऊँ भन्ने आशा छ।
र जुन अहिले हुन त एउटा गाउँपालिकाको आयोजनामा यो राष्ट्रपति सिल कप सुरु भएको छ होइन, र अब गाउँपालिकाले अझ योभन्दा कस्तो खालको चाहिँ खेलहरू सुरुवात भयो भने तपाईँहरू जस्तो महिला खेलाडीहरूको लागि चाहिँ अझ राम्रो हुन्थ्यो होला?
अब भर्खर त सुरुवात हुँदैछ। अब यसै भलिबलहरू आयो, पहिला कबड्डी पनि थिएन, अहिले कबड्डी छ, ज्याभलिङहरू थिएन, सर्टपुटहरू थिएन।
अनि मैले अरू खेल भन्दा पनि यही खेलको विषयमा, यो भलिबलको विषयमा चाहिँ अझ के सुधार गर्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्नु।
भलिबलमा अब के छ भने, हजुर के छ भने जब चाहिँ यो प्रोग्राम सुरु गर्ने, हामी यसरी खेलकुद राख्दैछौँ भन्छौँ नि, तब मात्रै चाहिँ प्र्याक्टिस सुरु गर्ने, ट्रेनिङ सुरु गर्ने त्यस्तो काम छ।
तपाईँ कोच होइन त यसको भलिबलको?
अब राम्रोसँग अब पढाइ पनि ध्यान दिनु पर्यो, खेल पनि ध्यान दिनु पर्यो, पढाइ पनि सँगसँगै खेल पनि सँगसँगै लग्यो भने चाहिँ अझ राम्रो हुन्छ कि भन्ने सोच छ।
तपाईँको नाम?
मेरो नाम सुनिता मल्ल ठकुरी।
तपाईँको?
सुजाता पहरी।
तपाईँको?
देवकी चौलागाई।
तपाईँको?
रबिता चौलागाई।
तपाईँ टिमै होइन त तपाईँहरूको?
प्रनिसा गौतम।
तपाईँको?
सजिना गौतम।
अनि तपाईँको चाहिँ
युनिसा गौतम। हामी महिलाहरूले चाहिँ सम्पूर्ण ठाउँमा आफ्नो क्षमता चाहिँ प्रदर्शन गर्न पाइरहौँ। अनि जहाँ पनि हाम्रो यो भलिबल, अहिले यो भलिबललाई चाहिँ हामी कुनै ठाउँमा पनि अहिलेसँग राखेको थिएन। अब यस्तै महिला भलिबलहरू चाहिँ पालिकाले र वडाले पनि राखिदियोस् भन्ने चाहन्छौँ।
वडाले पनि अझ पनि राखियोस् भन्न चाहनुहुन्छ। र अन्तमा है त, नेपाल अहिले कोरोना भाइरसले त्रसित छ, अब तपाईँहरू स्टुडेन्ट पनि हो होइन, अब कोरोना भाइरसको बारेमा तपाईँहरूको सन्देश के छ? तपाईँ के भन्नु, यो मासमा तपाईँहरूले अहिले खेल खेल्नु भएको छ होइन, जुन खालको एउटा उत्सवमा तपाईँ रमाइलो पनि गर्नुभएको छ, अब सरकारले चाहिँ अब ग्यादरिङ नगर्नु, मासमा नबस्नु भन्नुभएको छ, तर पनि तपाईँले आज यो राष्ट्रपति सिल कपको चाहिँ फाइनलमा हुनुहुन्छ, यो सवालमा तपाईँको सन्देश के छ?
अब यो कोरोना भाइरसले पुरै विश्व नै त्रसित छ। अब त्यसको लागि त आफै सचेत रहेर बस्नु पर्यो। अब मास्कहरू लगाउनुहोस्, यसरी भिडभाडमा नहिँड्नुहोस्। अहिले त हामी आफै नै चाहिँ भिडभाडमा छौँ, तर पनि भिडभाडमा नबस्नुहोस्, हातहरू धोएर बस्नुहोस्, सफा राख्नुहोस्, त्यति नै हो।
र आजको यो जिताइले पनि कोरोना भाइरससँग लड्ने एउटा क्षमता बढाएछ हो। ह्याप्पी।